अन्तत दुर्गा प्रसाईले गत 15 चैतमा तीनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाईले आगो लगाउन र मिडिया जलाउन म्यासेज गरेको पठाएको भेटिएको छ। प्रसाईले अदालतले ज्यान मार्ने उद्योग र आपराधिक उपद्रवको आरोपमा पूर्वपक्षका लागि कारागार चलन पनि गरिसकेको छ। उनीहरूले नेतृत्व गरेको महाअभियानले आन्दोलन स्वीकृत भए पनि हिंसात्मक गतिविधि गरेको आरोप रहिआएको छ। असार 1 गते गत 15 चैतमा तीनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाईले मिडिया हाउससहित विभिन्न ठाउँमा आगो लगाउनुपर्छ भन्दै आफ्ना समर्थकलाई म्यासेज पठाएको पाइएको छ। तीनकुनेको हिंसात्मक घटना गराएको आरोपमा पक्राउ परेका व्यक्तिहरूबाट बरामद भएको मोबाइल चार्ज गर्ने क्रममा प्रसाईले आगो लगाउनुपर्छ भन्दै म्यासेज पठाएको भेटिएको छ। मोबाइल जाँचका लागि डिजिटल फरेन्सिक ल्याब DFL मा पठाएको थियो। DFL जाँचका क्रममा प्रसाईले भिडलाई हिंसात्मक बनाउन उक्साउने गरी म्यासेज गरेको भेटिएको अनुसन्धानमा संलग्न एक अधिकारीले बताएका छन्। सरकारलाई अब आगो लगाउनुपर्छ, अब चाहिँ सबै जिल्लाहरूमा यस्तै गर्नुपर्छ, ठाउँ ठाउँमा आगो लगाउने हो, अब मिडिया पनि जलाउनुपर्छ प्रसाईले पठाएको म्यासेज लेखिएको थियो। चैत्र 15मा तीनकुनेमा प्रहरीसँग झडप भएपछि राजावादीहरूले घर, पार्टी कार्यालय, सवारी साधन र जडीबुटीमा सन्चो औषधि उत्पादन हुने उद्योग लगायतमा आगजनी गरेका थिए। साथै कान्तिपुर र अन्नपूर्ण पोस्टका कार्यालयमा ढुङ्गा प्रहार भएको थियो। आगो लगाउने र मिडिया हाउस केन्द्रित आक्रमण गर्न आह्वान गर्दै म्यासेज पठाएको भेटिएपछि यसैलाई मुख्य प्रमाण मानेर अदालतले प्रसाईलाई पूर्वपक्षका लागि कारागार चलनको आदेश दिएको देखिन्छ।
बिहिबार राति 12:30 बजे काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले प्रसाईसहित 7 जना प्रतिवादीलाई पूर्वपक्षका लागि कारागार चलनको आदेश दिएको थियो। त्यसपछि प्रसाई अहिले डिल्ली बजार कारागार चलन भएका छन्। झापाको बिर्तामोड नगरपालिका 5 का 54 वर्षीय विवादास्पद व्यक्ति प्रसाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको संयोजक हुन्। उनकै नेतृत्वमा यो महाअभियान काम गर्दै आएको छ। यो अभियानलाई प्रशासनले 15 चैतमा आन्दोलन गर्न तीनकुनेमा स्वीकृति दिएको थियो भने राजसंस्था पुनर्स्थापनाका लागि भनिएको यो आन्दोलनको उनी जनकमान्डर तोकिएका थिए। उनीहरूका जनकमान्डर प्रसाईबाट उच्छृङ्खल अभिव्यक्ति आउने, भिडलाई उत्तेजित पार्ने, निषेधित क्षेत्र तोड्न लगाउने, आफै सुरक्षाकर्मीले ज्यान मार्ने उद्देश्यले गाडीले पेल्ने प्रयास गरेको आरोप लगाएको छ। यो घटना पत्रकार सुरेश रजकको समेत ज्यान गएको थियो। यसको कमान्डर समेत भएको र उनीलाई कार्यक्रम गर्न अनुमति दिएको भन्दै उनी विरुद्ध 5 कसुरमा मुद्दा दायर भएको छ, जसका कर्तव्य ज्यान जार्ने, ज्यान मार्ने उद्योग, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराधमा मुद्दा दर्ता भएको थियो। अन्य कसुरको हकमा आदेशमा कुनै पनि उल्लेख भएको छैन, तर प्रसाईले आपराधिक उपद्रव कसुर होइनन् भनी विश्वास गर्ने ठाउँ नदिएको भन्दै अदालतले उनीलाई पूर्वपक्षका लागि कारागार चलनको आदेश दिएको छ। आन्दोलन हिंसात्मक बनेपछि फरार भएका प्रसाई 29 चैतमा आसामबाट पक्राउ परेका थिए। यो घटनामा प्रसाईसँगै 61 जना प्रतिवादीले सरकारी वकिल कार्यालयले 11 ज्येष्ठमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो, जसमध्ये आपराधिक उपद्रवको कसुरमा मात्रै मुद्दा दायर भएका 11 जना यसअघि नै धरौटीमा रिहा भएका थिए। केही पक्राउ पर्न बाँकी छन् भने हाजिरी जमानामा छुटेका समेत अदालती उपस्थिति भएको थिएन। बिहिबार रातिसम्म जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा 39 जना थिए, जसमध्ये प्रसाई, संयोग कुमार तामाङ, सरोज गौतम, गोकर्ण दण्डपणि रेग्मी, सुशील बराल र केशव बस्नेत कारागार चलन भयो भने बाँकी 32 जनालाई भने धरौटी माग भएकाले उनीहरू धरौटी बुझाएर रिहा भए।